Hello guys, welcome back to my YouTube channel again. This is me, your boy Rakshak Sai Thakuri. हजुरहरूलाई आफ्टर लङ टाइम पछि भेट्न पाउँदा धेरै खुसी लागेको छ। के गर्नु, यस्तै छ। आज चाहिँ हाम्रो घरमा रोपाइ छ, त्यही रोपाइको अब हल्का हल्का भिडियोहरू बनाउने छु। कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। र हाम्रो यहाँ आज चाहिँ मेन हेलो मुवा, welcome back again. केसमा मुवा अझै छ, welcome, thank you भन्नु न।
Thank you.
के बनाउँदै हुनुहुन्छ
आज हाम्रो सेलरोटी बनाउँदै रोपाइ छ।
आज? माइजू welcome छ हजुरलाई मेरो भ्लगमा, हजुरआमालाई नि, ए ठुलो मम्मीलाई हाई नमस्ते भन्नु न। अलि राम्ररी। ए खतरा हुनुहुन्छ। यस्ता यता पट्ट फर्काउनु। ल के गर्ने हुनु? निभ्यो तल अफ छ क्या? यस्तो त दिमाग छ तल अफ गरेर। ल अब हामी यहाँ घिउ तताउँदैछौँ। आज हाम्रो यहाँ सेलरोटी बनाउँदैछ, सेलरोटी मास्टर चाहिँ त हुनुहुन्छ। अनि चम्चा यहीँ छ। अनि त्यस्तै छ गाइज, अब हेर्दै गर्नु होला। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट गरिदिनु होला।
1 minute 37 seconds later.
Finally guys हाम्रो बाउसी साहब बल्ल आउनुभयो। बाउसी साहब खेताला भन्दा नि ढिला आउनुहुन्छ त हजुर। छैन यति एउटा हो, यो पनि त्यही नि उताबाट लिएर आएको, उताबाट। हाम्रो नि थिएन। फाइनली अब आँठा लगाएर भ्याइयो, अब पानी लगाउनु। खरुवा होइन कि त्यो लट्ठीहरू उभिएको छैन, यति हो। फाइनल्ली गाइज यताउति गरेर बल्ल एकछिन हल्का बल्ल अब आनन्द भयो। अब मस्तले रोप्ने हो, यता चाहिँ नरोप्ने, खालि धेरै रोप्ने होइन, थोरै मात्रै रोप्ने हो। आज हाम्रो खेताला र बाउसीले गर्दा हो कि यो त्यस्तो ढिला भएको। यहाँनिर हो यतिदेखि उता आँठादेखि उता आँठासम्म सिधा त्यति रोप्ने। खेतालाहरू पनि आइसकेका छन्। जस मौसम राम्रो भएको छ, मजा आउनेछ। अब हेर्दै गर्नु होला।
अनि यो चाहिँ हाम्रो अघि यहाँ यो अस्ति नै स्विमिङ खेल्छौँ भन्थ्यौँ नि, हो यही हो। यस्तो दामी, अस्ति भर्खर पानी भरेको यहाँ। यहाँ चाहिँ हाम्रो पहिला बोरिङ थियो, इन्जिन खाल्टो क्या धेरै। ए फोहोर रहेछ सबै, यहीँ ल्याएर हालिदिन रहेछ पुर्नको लागि। यो चाहिँ इन्जिन। हजुर, ए त्यही त, खै गानै नबुझ्ने लगाउँछन् हाम्रो यो चन्द अङ्कलले। हाम्रो यहाँ चाहिँ आँपबारी छ। आँपबारी छ, कति धेरै आँपको रुख थियो, अहिले चाहिँ काटकुट गरेर छैन, एउटा मात्रै छ। यतातिर सबले धान रोपिसके। आँप पाकेको खस्यो कि भनेर आएको हेर्न, फेरि रहेनछ यता त। झरे छैन क्या हो। जे होस्, कस्तो राम्रो देखेको बिहानको।
बाबु खतरा देख्छ होला। रोपाइ डह्रो चाहिँ लाग्यो होइन? डोको नाम्लो बोकेको त खतरा सुहाउँदो रहेछ त।
अनि भन्छ, वा, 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 वा भन्छ। 1, 2, 3। फुलकै बुके दिन त सकिन्न माया, लौ तिमीलाई बिउको बुके।
वाउ।
लाजै नमानी म त खाइदिन्छु नि ओइ।
अरूभन्दा नि भ्यू कस्तो राम्रो आएको छ। हाम्रो चाहिँ बिउ फाल्दै अब टाइम पनि अफ हुँदैछ। यो अङ्कलले चाहिँ खतरा तरिकाले घुमाउनुहुन्छ, केही देखाउँछु भनेको हेर, घुमाउँदै घुमाउनु। ओ हेर, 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 घुमाएन अन्त। आँटा जति सब भत्काइदियो नि। फाइनली गाइज, अब हाम्रो चाहिँ धानसान सबै काम गरेर भ्याइसक्यो। मैले गर्ने काम जति गरेर सबै भ्याइसकेँ। बाउसेदेखि यताउति गरेर बिउ सिउ फाल्ने काम सबै गरेर भ्यायो। अब रोप्न चाहिँ बाँकी छ, यो दुइटा गरा छ। खेतालाहरू चाहिँ टिफिन टाइम भएर जानुभयो घर, अब पछि आउनुहुन्छ।
अब 3 बजेतिर आउनुहुन्छ कि 3:30 बजेतिर आउनुहुन्छ। मेरो त सबै काम भयो, बिउ सिउ उ गरेर सबै। कति बजे छ भनेपछि त्यो काट्ने टाइमै देखाउनु त त्यो कति बज्यो सकिने। अहिले चाहिँ टाइम 2:30 हुन लागिसक्यो। म 2:30सम्म बजेसम्म एक्लै काम गरिरहेको थिएँ। यो डोकोमा बिउ सिउ बोकेर सबै थन्काएर हालिसकेको छु, त्यहाँ राखेँ। अब केही छैन, म नुहाइधुवाइ गर्नेछु। नुहाइधुवाइ गरेर अनि अहिले पछि फेरि खेतालाहरू आइपछि खेतालाहरू रोपेको पनि देखाउने छु, देखाउन त। तर म चाहिँ अब हिलोमा जाँदैन, नुहाइधुवाइ गर्छु। अनि त्यही हो, गर्मी भइसक्यो, घाम लागेको छ, पानी नै परेको छैन, शीतलो कहिले शीतलो कहिले घाम भएको छ, केही छैन। अब म नुहाउँछु, अब नुहाएर एकछिन सुत्छु, अनि सुतेर उठेर फेरि भेट्छु guys, bye.
A few moments later.
Finally guys, अब हामी सुतेर नि उठिसक्यौँ। म चाहिँ नुहाइधुवाइ गरेर सुतेर भर्खरै उठेको। हाम्रो यहाँ चाहिँ रोपारहरूले रोप्दै हुनुहुन्छ उहाँनिर। मम्मी पुरा हेर्नु न, भिडियो बनाउने भनेर पुरा रोप्न लाउनु भएको छ मम्मी। ल ल हेलो गाइस, सबैजनालाई हेलो छ। खै त कोही पनि बोल्दैन नि त, चुपचाप छन् खेतालाहरू।
चुपचाप नभए भाइ भाइ भाइ
यिनी मेरो सब्सक्राइबर हो। तिम्रो आज आहा कि नि एससीको रिजल्ट आयो थाहा कि नै? आन्टी अघि नैबाट होइन भिडियो बनाऊ बनाऊ भन्नुहुन्छ त, मैले बनाएको त।
मिलेर
आज गएर भोलि गएर हेर्नु है युट्युबमा। अब हाम्रो यहाँ धान रोपेर भइसकेको छ। उहाँदेखि उहाँ हुनुहुन्छ बाख्रा छ। अब भ्याइसक्यो। सुँगुर नि आयो हाम्रो घर, सुँगुरको बच्चा नि छ।
त्यहाँनिर अलग्गै रोप्न पर्ने भाइ, घरले खाना खान।
ल
हाई हाई आउँछ अन्त। हाई हामी धान असारको 13 गते धान रोप्दैछ।
असारको 13 गते धान रोपाइ हुँदैछ।
हजुर
गाना जाओस् न त माइजू, एउटा
के गाना गाउँ?
गाउनु न गाउनु।
गाउँ त नानी।
के गाउने? असारे वर्ष
धबधबे हिलो छेमालाई
छेक्नलाई घिन लायो, छुनलाई घिन लायो, पातली नानीलाई साडी किन्दा 26 ऋण लायो।
भइसकेको छ अब त धान रोप्ने यति हो।
रमाइलो
धबधबे हिलो
हिला छुनलाई घिन लायो,
रक्षकलाई
रचेको बुढीलाई साडी किन्दा 26 ऋण।
जे होस् रमाइलो गर्नुहुन्छ। फाइनली गाइज हाम्रो धान रोपेर सकिसकेको छ। ऊ खेतालाहरू गइसक्यो, बाई बाई भ्याइसकेको छ। लक्ष्मी भाउ दिदी मेरो च्यानल सब्सक्राइब गरिदिनु है। हस् भाउजू दिदी। हजुर अब धान रोपेर नि भ्याइसकेको छ। अब यति नै हो आजको भ्लग। हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हामी फेरि भेट्नेछौँ अर्को भ्लगमा सबैजनालाई। अनि आज एससी दिएको स्टुडेन्ट भाइ बहिनीहरूलाई सबैजनालाई बधाई छ पास भएकोमा। अब पास नभए पनि बधाई नै छ, केही छैन। अझै स्ट्रगल गर्नुपर्छ, मेहनत गर्नुपर्छ, त्यति नै हो। आज अब यहीँ भिडियो इन्ड गर्नेछु। Bye bye.